म एक्लो आमा भएर उसलाई बाबा र आमाको दुवैवटा उसलाई हुन्छ नि त्यो परिपूर्ति आफ्नो कर्तव्यहरू चाहिँ पुरा गर्न नसक्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति दुःख पनि लाग्थ्यो आफूलाई। अरू कुरामा चाहिँ अब त्यस्तो अब दुःख त गरियो होला, गर्दै गयो, सबैले गर्नै पर्ने हुन्छ। अनि गर्दै जाँदाखेरि अब जे होस् नानी पनि मैले भनेको कुराहरूलाई अब ऊ नगर्ने होइन, इग्नोर नगर्ने। मैले चाहिँ अब बिहान छोडेर हिँड्न पर्थ्यो उसलाई ड्युटी जानको लागि, उसलाई कपाल कोरिदिएर खाना पकाइदिएर अनि हिँड्ने बेलामा यसरी यसरी खाएर जानु है भनेपछि अब खाएर गइदिने, बाहिरतिर नहिँडिदिने होइन, भनेको मानिदिने भएको हुनाले अब हामीले त्यो एउटा आमाले र बाबाले दिनुपर्ने सबै उसलाई दिनुपर्ने कर्तव्यहरू चाहिँ हामीले मैले एक्लैले निभाउन सकिनँ, त्यो चाहिँ कमी भयो होइन। र अब त्यस्तो के कता हो कता के नै सङ्घर्ष अब गरेँ चाहिँ भन्न अलिक अब मिल्दैन होला। सबैले आमा बुवाले सङ्घर्ष गर्नुपर्छ होइन, त्यही आधारमा मैले पनि सङ्घर्ष गर्दै गर्दै गरेँ। कहिलेकाहीँ चाहिँ अब त्यही हो, नानीको कुराहरूले चाहिँ मलाई धेरै दुःख चाहिँ त्यतिखेर लाग्थ्यो। मैले दुःख पाएँ गर्नुपऱ्यो भनेर चाहिँ होइन, अब नानीले बाबाको कुराहरू गरिदिँदा होइन, अनि हो त्यतिखेर चाहिँ आफूलाई अलिकति दुःख फिल भएको। छुट्टिनुको कारण त अब के भन्ने होइन, त्यस्तो कारण आज यो फलानाको कारणले मेरो कारणले भन्दा चाहिँ भन्नुभन्दा चाहिँ मलाई चाहिँ अब त्यो एउटा जीवनको पाटो थियो होइन। मैले चाहिँ अहिले आएर यत्तिका वर्ष हामी अब त्यो कुराहरू बिर्सिएर आफ्नो आफ्नो फिल्डमा होइन माथि उठिसक्यौँ, अब अर्कै मन मस्तिष्क अर्कै बनाइसक्यौँ भने त्यो कुराहरूलाई चाहिँ
होइन, त्यो कुरालाई नकोट्याइ हुन्छ नि, अहिले तपाईँलाई पनि असर नपरोस् र उहाँलाई पनि असर नपरोस् होइन, तर एटलिस्ट सम्झिन त मिल्यो नि त त्यो कुरालाई चाहिँ होइन र? हाम्रो दर्शकहरूलाई केही कौतूहलता हुन सक्छ होइन, मलाई थाहा छ, मैले भन्नुभन्दा नि तपाईँकै आवाजबाट भनिदिनुहोस् न।
त्यही त मैले भने अब त्यो कुराहरूले चाहिँ भोलि मैले अर्कोलाई दोषी देखाउँदै गर्दाखेरि होइन, अर्कोले मलाई दोषी देखाउन ठाउँ, किनकि मान्छेको हरेक मान्छेको गल्ती हुन्छ, गल्ती गर्दै गर्दै सिक्दै सिक्दै आउने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो यो कारण भनेर भन्नुभन्दा पनि एउटा जीवनको पाटो थियो, त्यतिखेर त्यस्तै समय आयो, हामी छुट्टिनु पर्यो र त्यसमा हामीलाई चाहिँ केही गुनासो छ। त्यो चाहिँ सुरु सुरुको टाइममा हो, सुरु सुरुको लगभग 2-3 वर्षको टाइममा चाहिँ होइन, अब मतलब नानी कति वर्ष भने 7-8 वर्ष यस्तै टाइममा चाहिँ उसले अलिक त्यतिखेर चाहिँ बाबाको चाहिँ साथ चाहिएको रहेछ, खोजी खोजी भएको थियो। त्यतिखेर चाहिँ उसले त्यो जस्तै अब शब्दहरू कुनै कुनै शब्दहरू होइन, बाबाले यसो गर्नु गरिसिन्थ्यो है मम्मी भन्ने, अनि अब हामी उसलाई त्यो सानो बच्चा ज्ञान पनि नभएर होला बाबा चाहिँ हामी पनि अर्को बाबा बिहा गरौँ न, अरूको बाबा देख्दाखेरि चाहिँ हामी पनि अर्को बाबा बिहा गरौँ न मम्मी भन्दाखेरि चाहिँ यस्तो शब्दहरूमा चाहिँ मलाई चाहिँ बेसी अलिकति त्यतिखेर चाहिँ पीडा हुन्थ्यो।
ए त्यसो नि भन्थ्यो।
भेट भयो नि सँगै स्टेजमा, अब हामी पनि गएको थियौँ, उहाँहरू पनि आउनुभएको थियो, भेट भयो पनि देखियो पनि, अब बोलचाली चाहिँ भएन किनकि अब कुनै बोल्नुपर्ने कामै परेन।
ए कति चेन्जेस हुन्छ नि, कतिको चेन्जेस पाउनुभयो त पहिला हुन्छ नि, कति वर्षपछि भेट हुनुभएको तपाईँहरू?
त्यसरी त हेरिनँ मैले, थाहा भएन
त्यसरी हेर्नु भएन।
चेन्जेस आयो आएन मैले हेरिनँ, त्यस देख्न चाहिँ देखेको हो।
भनेपछि तपाईँ यसरी सम्झिनुहुन्छ कि कुनै पार्ट थियो उहाँ र म जोडिएको थियो, जुन बेला टुट्यो त्यो पछि टुट्यो, त्यति बेला सकियो।
सक्यो। अहिले चाहिँ एउटा अब अननोन मान्छे जस्तो नै फिल गर्छु मैले होइन, जसलाई मैले चिनेको थिएन र उहाँसँग अब बोल्नुपर्ने कुनै नचिनेको मान्छेसँग काम पनि हुँदैन, त्यस्तै त्यस्तै नै।
ए जस्तो यस्तो फिल भएन अलिकति स्वार्थी स्वार्थी टाइपको, अथवा भनौँ स्वार्थी भन्दा पनि स्वभावैले सबै मान्छेलाई नै हुन सक्छ त्यो यो होइन। जुन अब तपाईँले सानो बच्चामा नानी काखमै हुँदाखेरि अथवा कति वर्ष हुँदा भन्नुभयो छुट्नु, नानी 6 वर्ष हुँदा होइन, 6 वर्षमा छोडेको नानीले होइन अहिले 18 वर्षसम्म पुग्दाखेरि तपाईँले धेरै सङ्घर्ष गरिरहँदाखेरि चाहिँ नानीलाई यो स्थानमा पुर्याइरहँदा नानीको प्रगतिमा मात्रै हेर्न आउनुभयो भन्ने खालको त्यो भाव आएन?
6 वर्ष बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ त्यस्तो पनि देखिन्छ होइन, तर पनि म चाहिँ के सोच्छु भने केही समय त अब केही केही कुराहरूमा सपोर्ट अब नानीलाई अब मैले संरक्षण गरे तापनि उहाँले यसो गर्नुपर्छ है भनेर चाहिँ सिकाउने ओर्ने गर्नु चाहिँ भएको थियो होइन, मोटिभेट गर्ने चाहिँ गर्नुभएको थियो। र यतिखेर चाहिँ अब विशेष उसलाई सपोर्ट चाहिएको भएर पनि आउनुभएको होला होइन, विशेष अरू बेलाभन्दा अलिकति पब्लिकमा चिनाउन नानीको भविष्यको लागि सम्झेर आउनुभएको होला। ठिक छ, केही मलाई गुनासो अब यतिखेर कतिपयले हेर्दा हेर्ने नजरले चाहिँ अब त्यस्तो पनि देखिन्छ होला होइन, तर मैले चाहिँ त्यसरी चाहिँ सोच्दिनँ। ठिकै छ, आउनुभयो, जतिखेर जेको सपोर्ट चाहिएको थियो होइन, यतिखेर चाहिँ उसलाई अलिक बेसी सपोर्ट चाहिएको थियो नि त अरू बेलाभन्दा। अरू बेला भनेको त अब यसो ट्रेनिङमा जाने आउने खाना खाने यस्तै थियो, हुन त अब त्यो पनि कति कुरा त चाहिएको हुन्छ, तर पनि यति बेला अझै धेरै सपोर्ट चाहिएको थियो होला नानीलाई, त्यही बुझेर सायद आउनुभयो होला। त्यतिखेर त त्यो आफ्नो लागि भन्दा पनि त्यही छोरीकै लागि चाहिँ कमी कमजोरी हुँदाखेरि चाहिँ दुःख लाग्यो होइन।
भनेपछि तपाईँलाई कुनै दिन तपाईँलाई चाहिँ उहाँ भइदिएको भए भन्ने फिल आएन जब उहाँ तपाईँहरू छुटिनु भयो, कहिले फिल आएन?
भएन त्यस्तो। मलाई चाहिँ त्यही बच्चाको लागि नानीको लागि चाहिँ मैले धेरै रुनु पर्यो होइन, उसको कारण भनौँ न, अब उसको शब्दहरूले गर्दाखेरि चाहिँ धेरैपल्ट मैले लुकेर पनि रोएँ होइन, कहिलेकाहीँ नानीकै अगाडि पनि सायद रोएँ होला। त्यतिखेर छोरीले आफै आँसु पुसिदिने पनि गर्थे मेरो सानै हुँदा पनि। तर पनि आफ्नै लागि त्यस्तो गुनासो चाहिँ छैन, अहिले पनि छैन, हिजो पनि थिएन। किनभने प्रेम चाहिँ अब के भन्छ एउटा केमिकल उत्पादन हुनुपर्छ अरे होइन, त्यो केमिकल नभएपछि प्रेम चाहिँ घट्छ भन्छ होइन। त्यो
भनेपछि तपाईँको पनि थिएन, तपाईँको पनि उहाँप्रति माया थिएन र उहाँको पनि तपाईँप्रति माया थिएन भनेर बुझौँ।
त्यसो भन्दा पनि अब थियो कि थिएन त्यो कति कुराहरू चाहिँ अब बिर्सिन्छ पनि होइन, जे होस् त्यो घट्यो होला त्यतिखेर, र एउटा भाग्यको खेल पनि होला, हुनुपर्ने थियो होइन। अनि अरूलाई दोष दिन भन्दाखेरि होइन त्यो भाग्यलाई नै दोष दिनतिर नै जान्छु म चाहिँ।
तपाईँसँग छुट्टिएको कति वर्षपछि उहाँले अर्को बिहे गर्नुभयो?
गर्नुभयो होला कति एक वर्ष नपुग्दै नै गर्नुभयो होला जस्तो लाग्छ, त्यो उहाँको कुरा हो, अब त्यतातिर पनि नजाउँ होला। कसैको बाबाले चाहिँ नानीलाई लिएर हिँड्दै गरेको देख्दाखेरि पनि होइन, अनि अब नानीले भनेका केही कुराहरू मैले पुरा गर्न नसक्दाखेरि हो त्यस्तो अवस्थामा चाहिँ मलाई दुःख लागेको थियो, अहिले पनि याद छ।
मलाई चाहिँ अब जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो फिल हुन्थ्यो। अब सानोमा कस्तो फिल गर्थेँ त्यो त मैले एकदमै सानो थिएँ त्यही भएर बिर्सेँ। बट ठुलो हुँदै जाँदाखेरि चाहिँ के फिल हुन्थ्यो भने होइन केही छैन, अब जे हुन्छ राम्रोकै लागि हुन्छ। अनि दुवैतिर कन्ट्याक्ट्स पनि भइरहेको हुन्थ्यो, अनि छुट्टा छुट्टै भए पनि दुवैजनासँग बोलिरहेको हुन्थेँ अनि उता पनि गइरहेको हुन्थेँ। त्यसकारण भइदिएको भए त एकदमै राम्रो भइहाल्थ्यो, बट नहुँदा पनि मलाई चाहिँ त्यस्तो हुन्छ नि ठिकै छ वाला फिल आउँथ्यो।
ए जे होस् उहाँहरू एकअर्कामा सँगै नभए पनि आउने जाने चाहिँ तपाईँको भइरहेको थियो।
हजुर।
भनेपछि तपाईँको चाहिँ बोलचाल हुन्थ्यो कि हुन्थेन?
मेरो त हुँदैन, अहिलेसम्म पनि भएको छैन।
ए
नानीसँग चाहिँ केही वर्ष चाहिँ अब कन्ट्याक्टलेस नै भयो नानी, केही वर्ष पछाडि चाहिँ कन्ट्याक्टमा आएर
ए भन्नाले उहाँले नै नचाहनु भएको कि या तपाईँले हुन्छ नि नबोल्न बोल्न नलाउनु भएको?
बोल्न नलाउने कुरा नै हुँदैन त्यो त। अब नानी सानै थियो, उसले आफैले म यस्तो गर्छु यसो भन्छु भन्न पनि अलि नसक्ने अवस्था थियो नि त होइन, सानै नानी थियो, अनि 6-7 वर्षको त थियो होला। अनि मैले नदिने भन्ने कुरा त हुँदैन, तर कस्तो अलिकति त्यो अर्कै खालको सिचुएसन हुँदो रहेछ क्या त्यतातिर। छुट्टिसकेको मान्छे अब फेरि मैले जोडिनु जानु पनि भएन होइन, नानीलाई जोडाउनु त्यस्तो कुराहरूले गर्दा पनि अलिकति अप्ठ्यारो चाहिँ भएको थियो।
फेरि उतातिर बिहे गरिसक्नु भएको छ होइन?
अनि 2-3 वर्ष पछाडि चाहिँ नानी आफैले खोजेको हुनाले, उसले आफैले कुरा गरेको हुनाले बाबाको बारेमा अब भनिराख्ने अनि बिचमा एकपल्ट चाहिँ अब कुरा गर्नु पनि छोडेको पनि थियो। फेरि अलिक वर्ष पछाडि चाहिँ लगभग 3 वर्ष पछाडि चाहिँ उसले फेरि पनि सम्झेर बाबाको बर्थडे सम्झेको थियो कि उसले चाहिँ त्यतिखेर।
ए।
अनि बाबाको के अरे 1 गते कसको बर्थडे हो भनेर मलाई सोधेको थियो। अनि मैले चाहिँ थाहा भएर पनि खै मलाई थाहा छैन भने। अनि बाबाको बर्थडे होइन भनेर 3 वर्षपछि उसले यसरी आफै 3 वर्षमा पनि उसले सम्झेको रहेछ बाबाको बर्थडे चाहिँ।
ए।
अनि त्यहाँदेखि चाहिँ अनि बर्थडेकै दिन छोरीले, मैले चाहिँ अब नम्बर त छ कि छैन थाहा थिएन, बोल्छौ त भनेको, बोल्छु, के गर्नु भनेर सोध्यो, बोल्छौ भने बोल भने मैले। अनि त्यस पछाडि चाहिँ अनि नानीले फोन गरेर बोल्दाखेरि चाहिँ त्यसरी चाहिँ कन्ट्याक्ट फेरि भयो। चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो, मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो।
तपाईँ कति वर्ष पछाडि बिहे गर्नुभयो?
मैले चाहिँ 6-7 वर्ष पछाडि होला, 7 वर्ष पछाडि होला,
कति भयो अहिले अर्को दोस्रो बिहे गर्नुभएको?
भयो 4 वर्ष।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ होला होइन? अब झापाको गर्मीबाट चाहिँ यो काठमाडौँको हल्का हल्का शीतलता ताप्नको लागि हुन्छ नि, खानुको लागि भए पनि आउनु भएको छ होइन? कति दिन भयो यहाँहरू बस्नुभएको?
हामी यहाँनिर काठमाडौँमै आएर लगभग बसेको चाहिँ त्यस्तै 4 महिना जति भयो।
4 महिना। ए होइन होइन, मम्मी त भर्खरै मात्रै आउनुभएको, तपाईँ चाहिँ यहाँदेखि गाउँ जानु भएकै छैन नि त झापा?
एकचोटि गएको थिएँ होम भिजिटको लागि, भर्खरै 2 दिनको लागि, त्यसपछि फेरि फर्किहालेँ।
ए हजुर। ए अनि समग्रमा भन्नुपर्दाखेरि होइन तपाईँलाई कस्तो लागिरहेको छ यति बेला चाहिँ, जुन अब फिनाले पनि सकिसकेको छ होइन?
एकदमै धेरै खुसी लागिरहेको छ, किनभने यो 4 महिनाको जर्नी चाहिँ हुन्छ नि, मतलब मेरो लाइफको एकदमै प्रिसियस मोमेन्ट पनि हो। यहाँनिर धेरै हामी एउटा हुन्छ नि, के भन्छ, नामै बिर्सेँ, उयो के भन्छ, वेललाई वेल इनारभित्रको भ्यागुता हुन्छ नि, इनारभित्रको भ्यागुतादेखि मतलब त्यो भित्र मात्रै बसिरहेको थियो एउटा ठाउँ, सर्टेन ठाउँमा, त्यहाँदेखि बाहिर निस्किँदाखेरि चाहिँ त्यो बाहिरको हुन्छ नि हावापानी अनि स्ट्रगल्सहरू अब धेरै भनेको सुनिन्छ नि त, किन एक ठाउँ बसिराख्दा सजिलै छ, बाहिर गएपछि मेन स्ट्रगल्सहरू सुरु हुन्छ।
वेल
त्यस्तै धेरै स्ट्रगल त भन्दिनँ, तर पनि एकदमै रमाइलो पलहरू त्यहाँदेखि बाहिर यत्रो टाइम स्पेन्ड गरेँ, कन्टेस्टेन्ट्सहरूसँग पनि दादा दिदी सबैजना एउटा फ्यामिली जत्तिकै हुनुभएको छ, त्यसकारण एकदमै धेरै रमाइलो भयो।
हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउँ कि म चाहिँ मम्मी सँगसँगै एउटा साथी भन्दा नि अब दिदीबहिनी भन्दा नि साथी जस्तो चाहिँ अब हुन्छ नि, धेरै अगाडिबाट सङ्गत गरेको छु। त्यो टाइममा नैदेखि हाम्रो सुसनालाई चाहिँ देखिरहेको, सानो बच्चादेखि अहिलेसम्म मैले चाहिँ देखिराखेको होइन। ठ्याक्कै कति वर्ष भयो तपाईँ, कति वर्ष हुनुभयो अहिले?
म अहिले 18 भर्खरै पुगेँ।
भर्खरै 18।
हजुर।
जस नियम कानुनभन्दा अलिकति हुन्छ नि अहिले चाहिँ यो एजलाई चाहिँ क्रस गरिसक्नु भएको रहेछ होइन। तपाईँ जस घरबाट बाहिर निस्किनु भएको थिएन यहाँभन्दा अगाडि कहिले पनि?
निस्केको थिइनँ, जे होस् मम्मीसँगै जाँदाखेरि पनि मम्मीसँगै गइरहेको हुन्थेँ, अनि यस्तो लामो टाइमसम्म घरदेखि बाहिर चाहिँ थिएन।
थिएन।
हजुर।
अनि कस्तो रह्यो त त्यहाँनिरको बसाइ, टिमसँग जुन होइन कोअपरेट गरेर बस्नुभयो, कस्तो रह्यो?
बसाइ एकदमै राम्रो थियो, एकदमै रमाइलो भयो। होमसिक त हुन्थ्यो कहिलेकाहीँ, अनि तर त्यहाँनिरको जो हाम्रो टिमहरू होइसिन्छ, हाम्रो फ्यामिली एउटा फ्यामिली नै छुट्टै फ्यामिली भएको कारणले चाहिँ त्यो होम मिसिङलाई पनि कहिलेकाहीँ चाहिँ मिस नहुने टाइपको एउटा फिलिङ हुन्थ्यो। जे होस् ओभरअल हाम्रो बन्डिङ कोरियोग्राफरसँग भएर कन्टेस्टेन्टसँग लिएर सबैजना होल टिमसँग बन्डिङ एकदमै राम्रो भयो।
ओके, सो यता मम्मीतिर पनि जाऊँ होइन। यताको तपाईँको जुन जर्नी एकैछिनमा हामी प्लस गर्ने नै छौँ।
फेरि हामी सुरुवाततिर जाऊँ। अब अहिले 18 वर्षको भइसकिन् सुसना होइन, र मैले जति पनि देखेको छु, मैले जति पनि बुझेको छु सानो प्रियालाई एकदमै इमान्दारी, इनोसेन्ट होइन। अनि जानकारी गरौँ कि हाम्रो दर्शकलाई पनि, उहाँले पनि एकदम मिठो गाउनुहुन्छ। कुनै दिन कुनै समय हामी दुईजना मिलेर हामी हुन्छ नि त्यो झरीमा स्कुटीमा हिँडेको याद गर्छु होइन। त्यस भोइस कम्पिटिसनको लागि पनि हामी धरानसम्म पनि आएको थियौँ होइन। त्यो हाम्रो दिदीको पनि छुट्टै हामी आवाजमा गीत पनि सुन्छौँ होइन। कि गीत सुनिहालौँ, के गरौँ?
होइन अहिले मसँग
कतिको बिर्सिनु भयो कि अझै याद छ?
याद छ नि, सबै याद छ होइन। त्यही जर्नी त्यही बेलामा चाहिँ चिनेको होला सायदै होइन। अनि त्यहाँदेखि यता अब रेगुलर हामी राम्रो साथी हुँदै आयौँ होइन, अहिलेसम्म राम्रो छ।
यसो गरौँ न, अब फेरि हाम्रो त्यतापट्टिको जोर्नी सम्झ्यो भने तपाईँको पनि कहाली लाग्दछ, मेरो पनि कहाली लाग्दछ होइन। त्यतातिर जानुभन्दा अगाडि हल्का तपाईँको आवाजमा गीत सुनिहालौँ न।
गीत चाहिँ तयारी चाहिँ गरेर आइनँ,
यसो गरौँ न, तपाईँले जुन कभर सङ गर्नुभएको छ नि चिसो बतासले भन्ने, युट्युबमा अझै पनि छ होला होइन, यहाँहरूले सर्च पनि गरेर हेर्न सक्नुहुन्छ।
हुन्छ ट्राई चाहिँ गर्छु ल।
ओके ल।
छोटो। चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो, मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो।
वाउ। अनि मलाई चाहिँ लागिरहेको थियो कि त्यो बेला हामी जुन हजुर पनि सङ्घर्ष गरिराख्नु भएको थियो होइन, सिङ्गल मम भएर चाहिँ नानीलाई जुन एउटा शिक्षा दीक्षादेखि लिएर हरेक कुरा, अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ हजुरले चाहिँ सिङ्गिङमै कन्टिन्युटी दिनुहुन्छ होला होइन, किनभने तपाईँको आवाजमा एक खालको छुट्टै खालको मिठास छ, सँगै नानीलाई पनि भोइसमै ल्याउनुहुन्छ कि जस्तो लागिरहेको थियो कि कतातिर त्यो हुन्छ नि, तपाईँहरूको त अर्कै खालको भयो नि त, मम्मी चाहिँ गाउने अनि नानी चाहिँ डान्स, कसरी भयो यो?
यो चाहिँ मेरो मैले गाएको सुनेरै भन्छन् उसले होइन। एकपल्ट चाहिँ गीतै गाउन उसले इच्छा पनि राखेको हो।
ए
गीत गाउनलाई सिक्नलाई पनि उसलाई मैले पठाएको पनि थिएँ, उसले इच्छा गरेको हुनाले पठाएको पनि थिएँ केही समय।
ओ
तर पछि चाहिँ अब त्यो उसलाई अलिकति भोइसले साथ नदिएको होला अथवा के यता आउन रहेछ डान्सतिर, त्यो त्यतिकै छुट्यो उसले 6-7 महिना पछाडि। अनि अब मेरो बारेमा चाहिँ मैले अब सिङ्गिङमै आउने इच्छा त थियो होला, तर त्यो चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो सपनाहरू चाहिँ अब अलिकति थाँती रह्यो नानीहरूको सपनाको लागि। नानीहरूको सपना आइसकेको थियो नि त त्यो समयमा होइन। अनि नानीहरूको सपनालाई अगाडि बढाउन पर्छ, हामीले त्यतातिर चाहिँ ध्यान दिनुपर्छ भन्ने भएर आफ्नो सपना चाहिँ अब रह्यो भनौँ न, थाँती रह्यो।
नानीलाई
नसकिएको पनि हुनसक्छ होइन, तर पनि थाँती चाहिँ हजुर थाँती चाहिँ रहेको हो।
अझै पनि कन्टिन्यू हुन सक्छ। ए वाउ, त्यो विचार त एकदम राम्रो। नानीलाई सोध्न चाहेँ, अब गाउन गएको मान्छे डान्सतिर कताबाट फेरि यता सोच आयो?
सुरुमा चाहिँ अब त्यही मम्मीले जतिखेर पनि गीत गाइराख्छिन्थ्यो, अनि मम्मीको भोइस सुनेरै हुन्छ नि म पनि ठुलो भएर सिङ्गर बन्छु। अनि सबै टिचर्सहरूले सोद्धाखेरि स्कुलमा सोधिसिन्थ्यो, अनि म ठुलो सिङ्गर बन्छु भन्ने थियो। बट बिहान गएर त्यो साग हाड्नु चाहिँ मैले सकिनँ, अनि यत्तिकै छोडेँ।
ए
त्यसपछि स्याटरडे स्कुलतिर गएँ, त्यसमा डान्स, एक्टिङ, एङ्करिङहरू धेरै थोकहरू सिकेँ, कराटेदेखि लिएर।
ए
अनि त्यसमा सबै थोक मेरो इम्प्रुभ भयो, बट डान्समा चाहिँ आफैलाई इम्प्रुभ भएको जस्तो फिल भएन। अनि मलाई इन्ट्रेस्ट त्यतिखेर जागो डान्समा। त्यसपछि लकडाउनदेखि आफै घरमै सिक्दै सिक्दै एन्ड then बिस्तारै स्टुडियोहरूमा गएर डान्स सिकेँ त्यसरी।
ए ए ए ओके। फेरि म मम्मीतिरै फर्केँ होइन। अघि पनि मैले थोरै चस्स कुरा निकालेँ, कतिसम्म भन्न मिल्छ अब त्यो त थाहा छैन होइन, तर मैले जुन तपाईँलाई सानो प्रिया भनेर चिनेको छु, अघि पनि मैले भने एकदमै स्ट्रगल गर्ने मान्छे। अनि सायदै नानी त मैले चिन्दाखेरि 8-9 वर्ष समथिङ 10 वर्षको थियो होला होइन, अझ सानो सानो थियो, धेरै सानो थियो।
अझ सानै थियो।
त्यो टाइममा आफू पनि गीत गाउने अनि काम पनि गर्ने, यति धेरै चाहिँ मेहनत गर्नुहुन्थ्यो। त्यो बिचमा हामी अलिकति दूरीले टाढा भए पनि होइन, त्यो दूरीले टाढा भयौँ तर हामी बिच त्यो सामिप्यता कम चाहिँ रहेन होइन। तर स्ट्रगल त तपाईँले गर्नुभयो नि त, जुन एउटा 7 वर्षदेखि चाहिँ 7 वर्षको नानीलाई चाहिँ एक्लै राखेर होइन, तपाईँले पढाइदेखि लिएर हरेक कुरा अब यहाँसम्म आइपुग्दाखेरि 18 वर्षसम्मको पुर्याइराख्दाखेरि होइन, त्यो बिचमा स्ट्रगल चाहिँ कति गर्नु पर्यो, के गर्नु पर्यो, एकचोटि बताइदिनुहोस् न, कसरी यहाँसम्म ल्याउनु भयो क्या?
त्यो स्ट्रगल अब सबैले आफ्नो आफ्नो ठाउँमा त सबैजना स्ट्रगल गर्नै पर्छ होइन, गरेकै हुन्छ, हरेक व्यक्तिले गर्नुभएकै हुन्छ। मैले पनि गरेँ। त्यतिखेर अब अरूभन्दा पनि अब कहिलेकाहीँ म एक्लो आमा भएर उसलाई बाबा र आमाको दुवैवटा उसलाई हुन्छ नि त्यो परिपूर्ति आफ्नो कर्तव्यहरू चाहिँ पुरा गर्न नसक्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति दुःख पनि लाग्थ्यो आफूलाई। अरू कुरामा चाहिँ अब त्यस्तो अब दुःख त गरियो होला, गर्दै गयो, सबैले गर्नै पर्ने हुन्छ। अनि गर्दै जाँदाखेरि अब जे होस् नानी पनि मैले भनेको कुराहरूलाई अब ऊ नगर्ने होइन, इग्नोर नगर्ने। मैले चाहिँ अब बिहान छोडेर हिँड्नु पर्थ्यो उसलाई ड्युटी जानको लागि, उसलाई कपाल कोरिदिएर खाना पकाइदिएर अनि हिँड्ने बेलामा यसरी यसरी खाएर जानु है भनेपछि अब खाएर गइदिने, बाहिरतिर नहिँडिदिने होइन, भनेको मानिदिने भएको हुनाले अब हामीले त्यो एउटा आमाले र बाबाले दिनुपर्ने सबै उसलाई दिनुपर्ने कर्तव्यहरू चाहिँ हामीले मैले एक्लैले निभाउन सकिनँ, त्यो चाहिँ कमी भयो होइन। र अब त्यस्तो के कता हो कता के नै सङ्घर्ष अब गरेँ चाहिँ भन्न अलिक अब मिल्दैन होला। सबैले आमा बुवाले सङ्घर्ष गर्नुपर्छ होइन, त्यही आधारमा मैले पनि सङ्घर्ष गर्दै गर्दै गरेँ। कहिलेकाहीँ चाहिँ अब त्यही हो, नानीको कुराहरूले चाहिँ मलाई धेरै दुःख चाहिँ त्यतिखेर लाग्थ्यो। मैले दुःख पाएँ गर्नुपऱ्यो भनेर चाहिँ होइन, अब नानीले बाबाको कुराहरू गरिदिँदा होइन, अनि हो त्यतिखेर चाहिँ आफूलाई अलिकति दुःख फिल भएको, पीडा फिल भएको चाहिँ त्यस्तो कुराहरूमा चाहिँ भयो।
कति बेला चाहिँ अब अहिले त बुझ्ने भइहालिन् होइन, कति बेला चाहिँ बाबाको कुराहरू कस्तो कस्तो टाइपको कुराहरू गर्नुहुन्थ्यो?
त्यो चाहिँ सुरु सुरुको टाइममा हो, सुरु सुरुको लगभग 2-3 वर्षको टाइममा चाहिँ होइन, अब मतलब नानी कति वर्ष भने 7-8 वर्ष यस्तै टाइममा चाहिँ उसले अलिक त्यतिखेर चाहिँ बाबाको चाहिँ साथ चाहिएको रहेछ, खोजी भएको थियो। त्यतिखेर चाहिँ उसले त्यो जस्तै अब शब्दहरू कुनै कुनै शब्दहरू होइन, बाबाले यसो गरिसिन्थ्यो है मम्मी भन्ने। अनि अब हामी उसलाई त्यो सानो बच्चा ज्ञान पनि नभएर होला, बाबा चाहिँ हामी पनि अर्को बाबा बिहा गरौँ न, अरूको बाबा देख्दाखेरि चाहिँ हामी पनि अर्को बाबा बिहा गरौँ न मम्मी भन्दाखेरि चाहिँ यस्तो शब्दहरूमा चाहिँ मलाई चाहिँ बेसी अलिकति त्यतिखेर चाहिँ पीडा हुन्थ्यो।
ए त्यसो पनि भन्थ्यो।
त्यतिखेर चाहिँ आफू असक्षम भएको फिल पनि हुन्थ्यो। अन्य कुरामा चाहिँ अब त्यति के भन्छ अब सङ्घर्ष सबैले आफ्नो छोराछोरीको लागि गर्नुहुन्छ होइन, मैले पनि गरेँ, आजसम्म यो अवस्थामा छौँ, अब ठिक छ।
के तपाईँको लभ म्यारिज होइन त?
हजुर, लभ म्यारेजै हो मेरो चाहिँ।
कतिसम्म खुलाउन मिल्छ होइन? हुन त अब एउटा तपाईँहरूको छुट्टै प्राइभेसी आजसम्म मिडियामा नगर्नु भएको, कुनै पनि तपाईँहरूले सामाजिक सञ्जालमा नदेखाउनु भएको पनि हो, त्यो मलाई राम्रोसँग थाहा छ होइन। कतिसम्म मिल्छ सायद अब त अब छोरी पनि ठुलो भइसक्यो, उनले नै बुझ्छ होला होइन। कति वर्ष लभ परेर बिहा गर्नुभएको थियो?
त्यो त बिर्सिसक्यो।
बिर्सिसक्नुभयो?
अब त्यो के अरे नहिँड्ने बाटो चाहिँ नसोध्नु भन्छ भनेको जस्तै अब त्यो हिँड्न छोडियो त्यो बाटो, त्यही भएर बिर्सिसक्यो अब त्यतातिर चाहिँ।
कति अब तपाईँ ताम्राकार होइन, अनि बाबा चाहिँ अथवा सुसाना चाहिँ कोइराला भन्ने चिन्छ नि त होइन।
सो यो ट्यागले चाहिँ तपाईँलाई कतिको असर पुर्याउँछ अथवा केही छैन, के लाग्छ तपाईँलाई? जो बाबा नै हुनुहुन्न साथमा, अनि बाबाको जुन एउटा कास्ट बोकेर नानीले चाहिँ यहाँसम्म आएको छ नि त, कस्तो लाग्छ?
अब यसमा मलाई त्यस्तो दुःख पनि लाग्दैन, कता हो कता हर्ष पनि लाग्दैन, किन अब एउटा चलेको नियम हो होइन, बाबाको कास्टसँग आउने, त्यसलाई चाहिँ अनि त्यस्तो नराम्रो लाग्दैन। अब मैले संरक्षण गरेको छु होइन, केही हदसम्म बाबाले पनि केही हदसम्म गर्नुभयो, उसको बाबाले पनि होइन केही हदसम्म गर्नुभयो। अब अलिकति बेसी मैले गरेँ होला, संरक्षण मैले गर्दै आएँ, मैले गरेको छु, तर बाबाको नाममा भनेर चाहिँ त्यस्तो नराम्रो फिल चाहिँ मलाई चाहिँ हुँदैन, किनकि त्यो एउटा नियम हो होइन। अब नियममा त सबैजनाले चलेको हुन्छ, हामी पनि चलेका छौँ, नराम्रो त्यस्तो लाग्दैन।
तपाईँहरूको छुट्टिनुको कारण के हो बाबासँग?
छुट्टिनुको कारण त अब के भन्ने होइन, त्यस्तो कारण आज यो फलानाको कारणले मेरो कारणले भन्दा चाहिँ भन्नुभन्दा चाहिँ मलाई चाहिँ अब एउटा त्यो एउटा जीवनको पाटो थियो होइन। मैले चाहिँ अहिले आएर यत्तिका वर्ष हामी अब त्यो कुराहरू बिर्सिएर आफ्नो आफ्नो फिल्डमा होइन माथि उठिसक्यौँ, अब अर्कै मन मस्तिष्क अर्कै बनाइसक्यौँ भने त्यो कुराहरूलाई चाहिँ
होइन, त्यो कुरालाई नकोट्याइ हुन्छ नि, अहिले तपाईँलाई पनि असर नपरोस् र उहाँलाई पनि असर नपरोस् होइन, तर एटलिस्ट सम्झिन त मिल्यो नि त त्यो कुरालाई चाहिँ होइन र? हाम्रो दर्शकहरूलाई केही कौतूहलता हुन सक्छ होइन, मलाई थाहा छ, मैले भन्नुभन्दा नि तपाईँकै आवाजबाट भनिदिनुहोस् न।
त्यही त मैले भने अब त्यो कुराहरूले चाहिँ भोलि मैले अर्कोलाई दोषी देखाउँदै गर्दाखेरि होइन, अर्कोले मलाई दोषी देखाउन ठाउँ, किनकि मान्छेको हरेक मान्छेको गल्ती हुन्छ, गल्ती गर्दै गर्दै सिक्दै सिक्दै आउने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो यो कारण भनेर भन्नुभन्दा पनि एउटा जीवनको पाटो थियो, त्यतिखेर त्यस्तै समय आयो, हामी छुट्टिनु पर्यो र त्यसमा हामीलाई चाहिँ केही गुनासो छैन, ठिक छ।
केही गुनासो छैन। तर तपाईँ बिहे नगरिकन धेरै सङ्घर्ष गर्नुभयो नि त, धेरै वर्ष गर्नुभयो, तर उहाँले त छिटै बिहे पनि गर्नुभयो होइन? तपाईँसँग छुट्टिएको कति वर्षपछि उहाँले अर्को बिहे गर्नुभयो?
गर्नुभयो होला कति एक वर्ष नपुग्दै नै गर्नुभयो होला जस्तो लाग्छ, त्यो उहाँको कुरा हो, अब त्यतातिर पनि नजाउँ होला,
नजाउँ
नजाउँ। अब उहाँको कुरा कति वर्षमा बिहे गर्नुभयो यस्तो कुराहरू राखेको राम्रो हुँदैन होला।
है। तर हुन्छ नि, आफूले माया गरेको मान्छे अनि आफू सँगसँगै अब लभ परेपछि, लभ पर्दा त अब हुन्छ नि सँगै जिउने सँगै मर्ने भनेरै लभ गर्ने हो, बिहे गर्ने हो नि त। लभदेखि लिएर बिहेसम्म पुग्दाखेरि त जुन त्यो बाचा कसमहरू तोडिँदा त त्यति बेला त धेरै पीडाहरू भएको थियो होला नि त, हरेक कुराहरूमा तपाईँले सम्झिनुहुन्थ्यो होला होइन? मसँग आज उहाँ भइदिएको भएदेखि मैले यो गर्न सक्थेँ, यो आँट गरिसक्थेँ मैले, अथवा चाहिँ मेरो अझ यो प्रगति हुन्थ्यो होला, अथवा तपाईँको सिङ्गिङमा नै प्रगति हुन्थ्यो होला होइन? एउटा छोरी साथमा रहेर सङ्घर्ष गर्नु र सिङ्गल मान्छे सङ्घर्ष गर्नुमा धेरै फरक छ नि त होइन? त्यति बेला त सम्झिनु भयो होला तपाईँले।
त्यतिखेर त त्यो आफ्नो लागि भन्दा पनि त्यही छोरीकै लागि चाहिँ कमी कमजोरी हुँदाखेरि चाहिँ दुःख लाग्यो होइन।
भनेपछि तपाईँलाई कुनै दिन तपाईँलाई चाहिँ उहाँ भइदिएको भए भन्ने फिल आएन जब उहाँ तपाईँहरू छुटिनु भयो, कहिले फिल आएन?
भएन त्यस्तो। मलाई चाहिँ त्यही बच्चाको लागि नानीको लागि चाहिँ मैले धेरै रुनु पर्यो होइन। उसको कारण भनौँ न, अब उसको शब्दहरूले गर्दाखेरि चाहिँ धेरैपल्ट मैले लुकेर पनि रोएँ होइन, कहिलेकाहीँ नानीकै अगाडि पनि सायद रोएँ होला। त्यतिखेर छोरीले आफै आँसु पुसिदिने पनि गर्थे मेरो, सानै हुँदा पनि। तर पनि आफ्नै लागि त्यस्तो गुनासो चाहिँ छैन, अहिले पनि छैन, हिजो पनि थिएन। किनभने प्रेम चाहिँ अब के भन्छ एउटा के केमिकल उत्पादन हुनुपर्छ अरे होइन, त्यो केमिकल नभएपछि प्रेम चाहिँ घट्छ भन्छ होइन। त्यो
भनेपछि तपाईँको पनि थिएन, तपाईँको पनि उहाँप्रति माया थिएन र उहाँको पनि तपाईँप्रति माया थिएन भनेर बुझौँ।
त्यसो भन्दा पनि अब थियो कि थिएन त्यो कति कुराहरू चाहिँ अब बिर्सिन्छ पनि होइन। जे होस् त्यो घट्यो होला त्यतिखेर, र एउटा भाग्यको खेल पनि होला, हुनुपर्ने थियो होइन। अनि अरूलाई दोष दिन भन्दाखेरि होइन त्यो भाग्यलाई नै दोष दिनतिर नै जान्छु म चाहिँ। भाग्यकै कुराले गर्दा, कारणले गर्दाखेरि हामी चाहिँ छुट्यौँ। अब छुट्टिसकेपछि केही समय त हुन्छ नि, नराम्रो त किन लाग्दैन, लाग्छ, नराम्रो लाग्यो केही समय।
नभनेको मात्रै आज।
तर कस्तो भने अब केही समय पछाडि चाहिँ होइन मुभ अन हुनुपर्छ होइन, आफ्नो तरिकाले बाँच्नुपर्छ भन्ने चाहिँ भयो, गर्दै पनि गएँ। तर बेला बेलामा चाहिँ अब त्यही साथमा नानी भएको हुनाले अलिकति कहिलेकाहीँ अब नभइदिएको भए, कसैको बाबाले चाहिँ नानीलाई लिएर हिँड्दै गरेको देख्दाखेरि पनि होइन, अनि अब नानीले भनेका केही कुराहरू मैले पुरा गर्न नसक्दाखेरि हो त्यस्तो अवस्थामा चाहिँ मलाई दुःख लागेको थियो, अहिले पनि याद छ। अब ठिकै छ।
ओके। नानीलाई चाहिँ होइन अहिले जान्दाखेरि सानोमा के कुरा अहिले त अब बुझ्ने भइसक्यो होइन, अब हामी धेरै वर आइसक्यौँ, धेरै पर पुगिसक्यौँ भन्ने लागिरह होला। पहिला चाहिँ बाबाको के कुराहरू चाहिँ याद हुन्थ्यो सानोमा, भइदिएको भए भन्ने कुरामा हुन्छ नि, बाबा भइदिएको भए यो चाहिँ मैले सक्सेस गर्न सक्थेँ होला, अथवा चाहिँ यो पार्ट चाहिँ मेरो राम्रो अथवा हाम्रो लागि राम्रो हुने थियो भन्ने के लाग्थ्यो?
मलाई चाहिँ अब जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो फिल हुन्थ्यो। अब सानोमा कस्तो फिल गर्थेँ त्यो त मैले एकदमै सानो थिएँ त्यही भएर बिर्सेँ। बट ठुलो हुँदै जाँदाखेरि चाहिँ के फिल हुन्थ्यो भने होइन केही छैन, अब जे हुन्छ राम्रोकै लागि हुन्छ। अनि दुवैतिर कन्ट्याक्ट्स पनि भइरहेको हुन्थ्यो, अनि छुट्टा छुट्टै भए पनि दुवैजनासँग बोलिरहेको हुन्थेँ अनि उता पनि गइरहेको हुन्थेँ। त्यसकारण भइदिएको भए त एकदमै राम्रो भइहाल्थ्यो, बट नहुँदा पनि मलाई चाहिँ त्यस्तो हुन्छ नि ठिकै छ होला फिल आउँथ्यो।
ए जे होस् उहाँहरू एकअर्कामा सँगै नभए पनि आउने जाने चाहिँ तपाईँको भइरहेको थियो।
हजुर।
भनेपछि तपाईँको चाहिँ बोलचाल हुन्थ्यो कि हुन्थेन?
मेरो त हुँदैन, अहिलेसम्म पनि भएको छैन।
ए
नानीसँग चाहिँ केही वर्ष चाहिँ अब कन्ट्याक्टलेस नै भयो नानी।
ए
केही वर्ष पछाडि चाहिँ कन्ट्याक्टमा आएर
भन्नाले उहाँले नै नचाहनु भएको कि या तपाईँले हुन्छ नि नबोल्न बोल्न नलाउनु भएको?
बोल्न नलाउने कुरा नै हुँदैन। त्यो त अब नानी सानै थियो, उसले आफैले म यसो गर्छु यसो भन्छु भन्न पनि अलि नसक्ने अवस्था थियो नि त होइन, सानै नानी थियो। अनि 6-7 वर्षको त थियो होला। अनि मैले नदिने भन्ने कुरा त हुँदैन, तर कस्तो अलिकति त्यो अर्कै खालको सिचुएसन हुँदो रहेछ क्या। त्यतातिर छुट्टिसकेको मान्छे अब फेरि मैले जोडिनु जानु पनि भएन होइन, नानीलाई जोडाउनु त्यस्तो कुराहरूले गर्दा पनि अलिकति अप्ठ्यारो चाहिँ भएको थियो।
फेरि उतातिर बिहे गरिसक्नु भएको छ होइन?
अनि 2-3 वर्ष पछाडि चाहिँ नानी आफैले खोजेको हुनाले, उसले आफैले कुरा गरेको हुनाले बाबाको बारेमा अब भनिराख्ने अनि बिचमा एकपल्ट चाहिँ अब कुरा गर्नु पनि छोडेको पनि थियो। फेरि अलिक वर्ष पछाडि चाहिँ लगभग 3 वर्ष पछाडि चाहिँ उसले फेरि पनि सम्झेर बाबाको बर्थडे सम्झेको थियो कि उसले चाहिँ त्यतिखेर।
ए
अनि बाबाको के अरे 1 गते कसको बर्थडे हो भनेर मलाई सोधेको थियो। अनि मैले चाहिँ थाहा भएर पनि खै मलाई थाहा छैन भने। अनि बाबाको बर्थडे होइन भनेर 3 वर्षपछि उसले यसरी आफै 3 वर्षमा पनि उसले सम्झेको रहेछ बाबाको बर्थडे चाहिँ।
ए
अनि त्यहाँदेखि चाहिँ अनि बर्थडेकै दिन छोरीले, मैले चाहिँ अब नम्बर त छ कि छैन थाहा थिएन, बोल्छौ त भनेको, बोल्छु, के गर्नु भनेर सोध्यो, बोल्छौ भने बोल भने मैले। अनि त्यस पछाडि चाहिँ अनि नानीले फोन गरेर बोल्दाखेरि चाहिँ त्यसरी चाहिँ कन्ट्याक्ट फेरि भयो।
ए अनि त्यसपछि अहिलेसम्म लगभग लगभग छ कन्ट्याक्टमा हुनुहुन्छ? कति कति डे हुन्छ नि, मन्थली बोल्नुहुन्छ कि या डे डे पर बोल्नुहुन्छ?
भ्याइएको बेला फुर्सद भएको बेला कन्ट्याक्ट भइरहेकै हुन्छ।
जस उहाँले पनि सम्झिनुहुन्छ, तपाईँले सम्झेको बेला उहाँलाई कल पनि गर्नुहुन्छ।
हजुर।
के छ, कहाँ हुनुहुन्छ अहिले?
अहिले अमेरिकातिर होइसिन्छ। अन्त भर्खरै यहीँ मेरो डान्स युनिभर्सको फाइनल हेर्न पनि आइसकेको थियो। अनि आजकै फ्लाइट थियो। ए आज होइन, हिजोको फ्लाइट थियो, हिजो बिहान।
ए आजकै फ्लाइट? ए ए भनेपछि नानीकै लागि उहाँ आउनुभयो, नानीको खुसीको लागि।
हजुर।
तपाईँहरूको भेट भयो?
भेट भयो नि सँगै स्टेजमा अब हामी पनि गएको थियौँ, उहाँहरू पनि आउनुभएको थियो, भेट भयो पनि, देखियो पनि। अब बोलचाली चाहिँ भएन, किनकि अब कुनै बोल्नुपर्ने कामै परेन।
ए कति चेन्जेस हुन्छ नि, कतिको चेन्जेस पाउनुभयो त? पहिला हुन्छ नि कति वर्षपछि भेट हुनुभएको तपाईँ?
त्यसरी त हेरिनँ मैले, थाहा भएन।
त्यसरी हेर्नु भएन।
चेन्जेस आयो आएन मैले हेरिनँ, त्यस देख्न चाहिँ देखेको हो।
भनेपछि तपाईँ यसरी सम्झिनुहुन्छ कि कुनै पार्ट थियो उहाँ र म जोडिएको थियो, जुन बेला टुट्यो त्यो पछि टुट्यो, त्यति बेला सकियो।
सक्यो। अहिले चाहिँ एउटा अब अननोन मान्छे जस्तो नै फिल गर्छु मैले होइन, जसलाई मैले चिनेको थिएन र उहाँसँग अब बोल्नुपर्ने कुनै नचिनेको मान्छेसँग काम पनि हुँदैन, त्यस्तै त्यस्तै नै।
ए जस्तो यस्तो फिल भएन अलिकति स्वार्थी स्वार्थी टाइपको, अथवा भनौँ स्वार्थी भन्दा पनि स्वभावैले सबै मान्छेलाई नै हुन सक्छ त्यो यो होइन। जुन अब तपाईँले सानो बच्चामा नानी काखमै हुँदाखेरि अथवा कति वर्ष हुँदा भन्नुभयो छुट्नु नानी 6 वर्ष हुँदा होइन, 6 वर्षमा छोडेको नानीले होइन अहिले 18 वर्षसम्म पुग्दाखेरि तपाईँले धेरै सङ्घर्ष गरिरहँदाखेरि चाहिँ नानीलाई यो स्थानमा पुर्याइरहँदा नानीको प्रगतिमा मात्रै हेर्न आउनुभयो भन्ने खालको त्यो भाव आएन?
6 वर्ष। बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ त्यस्तो पनि देखिन्छ होइन, तर पनि म चाहिँ के सोच्छु भने केही समय त अब केही केही कुराहरूमा सपोर्ट अब नानीलाई अब मैले संरक्षण गरे तापनि उहाँले यसो गर्नुपर्छ है भनेर चाहिँ सिकाउने ओर्ने गर्नु चाहिँ भएको थियो होइन, मोटिभेट गर्ने चाहिँ गर्नुभएको थियो। र यतिखेर चाहिँ अब विशेष उसलाई सपोर्ट चाहिएको भएर पनि आउनुभएको होला होइन, विशेष अरू बेलाभन्दा अलिकति पब्लिकमा चिनाउन नानीको भविष्यको लागि सम्झेर आउनुभएको होला। ठिक छ, केही मलाई गुनासो अब यतिखेर कतिपयले हेर्दा हेर्ने नजरले चाहिँ अब त्यस्तो पनि देखिन्छ होला होइन, तर मैले चाहिँ त्यसरी चाहिँ सोच्दिनँ। ठिकै छ, आउनुभयो, जतिखेर जेको सपोर्ट चाहिएको थियो होइन, यतिखेर चाहिँ उसलाई अलिक बेसी सपोर्ट चाहिएको थियो नि त अरू बेलाभन्दा। अरू बेला भनेको त अब यसो ट्रेनिङमा जाने आउने खाना खाने यस्तै थियो, हुन त अब त्यो पनि कति कुरा त चाहिएको हुन्छ, तर पनि यति बेला अझै धेरै सपोर्ट चाहिएको थियो होला नानीलाई, त्यही बुझेर सायद आउनुभयो होला।
मतलब तपाईँ पोजिटिभ तरिकाले नै सोच्नुहुन्छ यो कुरालाई।
हजुर,
फेरि सुसनातिर लाग्छु है। अहिले पढाइ कतिको इम्पोर्टेन्ट छ हुन्छ नि यो जेनेरेसनमा चाहिँ पढाइ र आफ्नो ट्यालेन्ट होइन कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
पढाइ त एकदमै इम्पोर्टेन्ट छ, किनभने आफ्नो इन्ट्रेस्ट डान्सतिर भए पनि पढाइले त्यो आफ्नो इन्ट्रेस्टलाई अझै प्लस पोइन्ट दिन्छ, किनभने एडुकेसनल सर्टिफिकेट पनि चाहिन्छ, क्वालिफिकेसन पनि हरेक फिल्डमा। अनि त्यसकारण मलाई चाहिँ लाग्छ एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यसकारण म यो ब्यालेन्स गर्दैछु, यो डान्स प्लस पढाइ पनि।
डान्सिङ मात्रै कि अथवा तपाईँको भविष्यमा चाहिँ मोडलिङ अथवा फिल्मी क्षेत्रमा पनि अझ भयो भने चाहिँ सोच कतातिर छ तपाईँको?
अब हेर्दै जाउँ, जाँदै गर्दाखेरि त्यो पाटो रोज्ने इच्छा चाहिँ छ, बट अब समयले कहाँ पुर्याउँछ,
पायो भने गर्छु भन्नु।
पायो भने अभियसली उता त्यो फिल्डतिर पनि लागिन्छ।
युनिभर्समा आइसके पछाडि होइन तपाईँको पपुलारिटी त त्यसै पनि छ होइन, कस्तो खालको पब्लिकबाट चाहिँ होइन तपाईँको के चिजलाई चाहिँ मन पराइराख्नु भएको छ होला?
पब्लिकबाट पब्लिक साथसाथै जजेस धेरैजनाले, किनभने नेपालमा जस्तै मेरो फर्म अलिकति युनिक भएको कारणले जस्तै कन्टोर्सन्सहरू गर्छु, अनि धेरैजनाले त्यही कमेन्टहरू गरिरहेको हुन्छ, फ्लेक्सिबिलिटी, अन्त धेरैजनाले सोधिरहेको हुन्छ ढाड दुख्दैन यताउता भाँचिरहेको हुन्छौ, अनि निकनेम्सहरू पनि त्यस्तै सर्प, नागिन, गडेउला,
ए गडेउला पनि भन्नुहुन्छ।
हजुर, अनि त्यस्तै त्यस्तै आइरहेको हुन्छ। ओभरअल एकदमै पोजिटिभ रिभ्यू पाइरहेको छु सबैजनाबाट। आफ्नो साथी त आफन्तहरूले त अभियसली पोजिटिभ कमेन्ट दिइहाल्छिन्छ, साथसाथै नचिन्ने जो जो होइसिन्थ्यो नि उहाँहरूले पनि जस्तै युट्युबमा कमेन्ट्सहरू पढ्दाखेरि नचिन्नेहरूले पनि कमेन्ट गरिरहेको हुन्थ्यो, राम्रो छ अझै गर्नु, मोटिभेट गरिसिन्थ्यो। अनि आफन्त पनि धेरै अब पहिले पहिले बोलेको अथवा बस फ्रेन्ड चाहिँ छौँ, चिनाजानी छ, नबोल्नेहरूले पनि अनि हुन्छ नि त्यसरी राम्रो गर्नुपर्छ, हामी सपोर्टमा छौँ भनेर भनिरहेको छ नि त।
जस्तो अघि पनि कुरा आयो होइन, अब तपाईँले पनि भन्नुभयो सामान्यतया डान्स गर्ने अथवा एक्टर एक्ट्रेसहरू हुन्छ नि, डान्सरहरू धेरै नै पाइन्छ होइन, धेरै नै हुनुहुन्छ, कलाकारहरू धेरै नै हुनुहुन्छ। तर जुन यो तपाईँको छुट्टै स्टाइल छ, फ्लेक्सिबिलिटी होइन, जुन तपाईँको लचकता छ होइन, गड गिफ्टेड नै हो अथवा तपाईँले चाहिँ सानैबाट धेरै मेहनतको कारण हो, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ कता कता सायद गड गिफ्टेड पनि थियो, प्लस त्यो गड गिफ्टेड गिफ्टलाई चाहिँ युज आफूले गर्नुपर्छ। अनि त्यही मैले लकडाउनदेखि त्यो एउटा हुन्छ नि गड गिफ्टेड छ भनेर सोचेर त्यसलाई युज गरेको त होइन, बट यत्तिकै अब नाच्नमा इन्ट्रेस्ट थियो अनि त्यो इम्प्रुभ पनि भएन त। स्याटरडे स्कुल ठ्याक्क सकेपछि लकडाउन भएको थियो अनि आफै घरमा युट्युब्सहरूमा हेर्थेँ अनि युट्युबमा हेर्दै सिक्दै गर्दै जाँदाखेरि चाहिँ बिस्तारै स्ट्रेचिङ अनि ब्याक बेन्ड हुन थालेपछि मैले एउटा वर्ड भेट्टाएँ कन्टर्सन भन्ने युट्युब च्यानलमै।
ए अँ।
अनि त्यसपछि त्यो कन्टर्सन कस्तो रहेछ थाहा थिएन, हेरेँ अनि हेर्दाखेरि राम्रो देख्थेँ अनि ट्राई गर्थेँ, आज भएन भने अलिक टाइमपछि बिस्तारै बिस्तारै हुँदै हुँदै अनि त्यहीँबाट एउटा
ए ए ए भनेपछि तपाईँ डान्स गर्ने क्रममा मसँग चाहिँ यो पो रहेछ भनेर तपाईँले थाहा पाउनुभयो अनि युट्युब हेर्दा हेर्दै यसको बारेमा अलिकति अध्ययन भयो तपाईँलाई अनि त्यस
हजुर एउटा जर्डन म्याटर भन्ने च्यानल थियो, फोटोसुटहरू हुन्थ्यो क्या त्यस्तै डान्सर्स अनि कन्टर्सन्सहरूलाई लिएर, अनि अलिकति सजिलो सजिलो लाग्ने चाहिँ स्क्रिनसट हानेर राख्थेँ अनि बिहान बिहान प्र्याक्टिस गर्थेँ।
ए भनेपछि त तपाईँ त गड गिफ्टेड सँगसँगै तपाईँ त आफैमा नै गुरु हुनुहुँदो रहेछ होइन त कि के भनौँ?
मलाई आफैमा गुरु भन्दाखेरि पनि धेरै कुरा सिकेँ, बट हुन्छ नि त्यतिखेर त्यस्तो नलेज थिएन नि त, अब जस्तै सुरुमा वार्मअप गरेर एन्ड then थाल्नु पर्थ्यो भनेर। स्टार्टिङदेखि नै मैले एज अ टिचर कोही पाएको भए चाहिँ यतिखेर अझै राम्रो हुन्थेँ अनि एउटा राम्रो वेमा लगिन्थ्यो होला जस्तो लाग्छ, किनभने त्यतिखेर आफै केयरलेसली सिक्दै जाँदाखेरि धेरै इन्जुरिजहरू, धेरै भन्दैन अलिअलि इन्जुरिजहरू पनि आएको थियो। अनि त्यही भएर स्टार्टिङदेखि नै सुरुमा वार्मअप
त्यो चाहिँ मलाई भनेन होला, तर मैले चाहिँ उसलाई त्यसरी गरिराखेको देख्दाखेरि चाहिँ डर लाग्थ्यो क्या।
ए
अब एक्लै घरमा गर्दाखेरि बा केही भइहाल्ने हो कि
तपाईँलाई चाहिँ डान्स, यो चाहिँ डान्स गरेको होइन, उसले चाहिँ एक्सर्साइज गरेर होला जस्तो लाग्थ्यो?
लाग्थ्यो होइन। त्यो भन्न चाहिँ उसले भनेको थियो अरूले गरेको भन्दा म अलिकति युनिक गर्छु होइन, युनिक गऱ्यो भने मात्रै अलिकति राम्रो हुन्छ नि त सबैको अगाडि भनेर भन्थ्यो।
ए
अनि आफैले घरमा गर्ने अब सिकाइदिने गुरु नभएपछि अथवा उसलाई समय दिने मान्छे नभएपछि ड्याङ ड्याङ लड्ने नि त कहिले कहिले होइन, एकतिर जानु पनि अर्कोतिर बङ्गै लड्ने, अब हातखुट्टा भाँच्छ होला नि, अब यसो नगर न बरु कतै सिक्न जाऊ भन्थे क्या।
ए अँ अँ
मलाई चाहिँ डरले नि कहिले चाहिँ ढाड भाँच्छ होला, केही भयो भने चाहिँ के गर्ने होला नि भन्दै मैले चाहिँ उसलाई कहिले कहिले चाहिँ अब गरोस् भन्ने इच्छा त हुन्छ, तर पनि अब आमा हो नि त म त होइन, त्यसले गर्दाखेरि चाहिँ अब केही हुन्छ कि, अब हातखुट्टाहरू भाँचिन्छ कि केही हुन्छ कि भनेर डर लाग्थ्यो।
ए अँ उम्,
अनि तर के अरे उयोहरू म्याटहरू म्याट्रेसहरू के के ओछ्याउने अलिक त्यस्तै खालको गर्नु पऱ्यो भने चाहिँ अनि त्यसरी घरमा गर्थ्यो।
उम्,
प्लस अब डान्स सेन्टरमा पनि गुरुहरूले पनि कति कुराहरू चाहिँ अब डान्स सरहरूले पनि सिकाइदिनु भयो होला, हेल्प गरिदिनु भयो पक्कै पनि उहाँहरूले पनि होइन।
अँ,
कहिले कहिले हुन त त्यहाँ अब अर्कै डान्सको लागि हो, हिपहप नै सिक्न गएको हो नानीले होइन।
उम्, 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 उम्,
अनि त्यहाँ अरूले पनि केही साथ त दिनुभयो, यसो तिम्रो यो राम्रो छ होइन, यो सरहरूले इन्करेज गर्दै अब यसो गर भनेर गर्नुभयो। तर अब प्र्याक्टिस चाहिँ उसले कहीँ गएर सिकेको होइन, घरमा त्यसरी लड्दै लड्दै पढ्दै त्यही युट्युबमा हेर्दै त्यसरी नै गरेको हो।
उम्, उम्। जस्तो अब समग्रमा अब क्लास जाँदा त समग्रमा सिक्नु पर्यो होइन। अब यो तपाईँको डान्सलाई के डान्स भन्छ? जुन तपाईँले यो तरिकाको जस्तो एकचोटि चाहिँ हुन्छ नि त्यो के को क्यारिकेचर भन्छ त्यो डान्स युनिभर्समा पनि गर्नुभएको थियो नि, डर भूतको पनि गर्नुभएको थियो होइन, योवाला डान्सलाई के भन्छ?
हुन चाहिँ कन्टेम्पमा कन्टर्सन मिक्स छ, कन्टेम्पोरेरी डान्समा कन्टर्सन मिक्स।
जस्तो यसको लागि त छुट्टै गुरु पनि चाहियो नि त होइन। जस्तो तपाईँले यहाँभन्दा अगाडि होइन त्यो टाइपको यो टाइपको डान्सहरू गर्नु सिकाउनु भएको थियो?
धेरै हेल्प पनि भयो टिचरहरूबाट, स्टार्टिङ आफैले गरे पनि। अनि त्यहाँनिर सरहरूले अब पुरै क्लास टाइममा त हुँदैन थियो, अनि छुट्टै एक्स्ट्रा टाइम लिएर म कहिले दिउँसो आउँथेँ अनि अरू कोरियोग्राफीहरू गर्दै जाँदाखेरि मेरो प्लस पोइन्टलाई अनि यसरी यसरी टेक्निक्सहरू भनिदिन्थ्यो।
ए।
अनि क्लास टाइममै पनि कतिपल्ट अब सरहरूले यसरी यसरी जानुपर्छ, यस्तो यस्तो गर्नु भनेर टेक्निकहरू सिकाइदिन्थ्यो। अनि क्लासभन्दा बाहिर पनि अनि टाइम निकाल्नु अनि म पनि गराइदिन्छु भनेर भनिन्थ्यो।
जस्तो त्यहाँनिर सिक्नु र अब हुन त कम्पेयर त नगरौँ होइन, तर तपाईँ यहाँनिर डान्स युनिभर्समा आइसके पछाडि कति कुराहरू चाहिँ इम्प्रुभ भयो जस्तो लाग्छ? जस्तो यहाँनिर त अब यही विधाकै तपाईँलाई छुट्टै अब हुन्छ नि सर ल्याउनु भएको थियो नि त होइन, कति कुरा चाहिँ इम्प्रुभ भयो जस्तो लाग्छ?
इम्प्रुभमेन्ट त एकदमै धेरै भयो, किनभने मेरो अडिसनको डान्स र फिनालेको डान्स हेर्दाखेरि पुरै छुट्टिन मतलब हुन्छ नि क्रिस्टल क्लियर छ। अनि एकदमै धेरै इम्प्रुभ भयो। निर्मल सर भनेको चाहिँ अब इन्डियामै त्यस्तै खालको कोरियोग्राफर भइसक्यो, मेरो जस्तै जुन फर्म छ, जस्तै देपर्णा गोस्वामीहरू भइसक्यो, अर्सिया शर्मा, अनि उहाँहरूलाई
समर्पण।
समर्पण लामा पनि भइसक्यो, समर्पण दादाहरू सबै उहाँहरूलाई पनि कोरियोग्राफ गराइसक्यो हो। अनि आफै पनि एउटा एकदमै ट्यालेन्टेड कोरियोग्राफर, डान्सर पनि प्लस कोरियोग्राफर पनि हो। अनि डिआइडीमा फर्स्ट रनर अप पनि होइसिन्छ। त्यसकारण त्यो फिल्डको बारेमा एकदमै नलेजेबल मान्छे हो उहाँ। त्यसकारण मलाई धेरै टेक्निक्स वाइज प्लस कसरी लाने भन्ने कुराहरू धेरै हेल्प भयो उहाँबाट पनि।
अनि तपाईँको एक्सपेक्टेसन चाहिँ होइन, यो फोर्थमा आइपुग्छु या आइपुग्दिनँ अथवा यहाँभन्दा अझ अगाडि नै बढ्थेँ जस्तो के लाग्छ, के लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ यहाँसम्म आइपुग्छु भनेर एक्सपेक्टेसन पिटिकै पनि थिएन, किनभने अब भर्खरै त सिक्दैछु।
ए अँ।
अनि आफू मभन्दा धेरै अग्रजहरू पनि होइसिन्थ्यो यहाँनिर दादा दिदीहरू, अनि उहाँहरूलाई हेर्दाखेरि त झन्।
इभन तपाईँको आफ्नै गुरु पनि हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन त, के के हो नाम भन्नुहोस् त?
हजुर, ओमन सर।
ओमन सर पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँ I think उहाँ अघिल्लो एपिसोडमा पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, डान्स युनिभर्स वानमा पनि होइन?
हजुर,
कतिसम्म पुग्नु भएको थियो वानमा?
Duet round.
कति भन्नुभयो?
Duet round.
ए दुईजनाको।
हजुर, अनि यसपालि पनि डुएट राउन्ड, बट योपालि चाहिँ डुएट राउन्ड अलिक पछि भएको थियो, अनि डुएट राउन्डमा सम्म नै उसिन्थ्यो।
ओ यसपालि चाहिँ कतिसम्म पुग्नुभयो? ए यसपालि म त्यहाँनिर बसिरहँदाखेरि मैले भाइलाई पनि सानै देखेको हो, तर अहिले खुसी पनि लाग्यो भाइले अरू अझ बहिनीलाई नै सिकाइराख्नु भएको रहेछ अहिले होइन। उहाँ पनि एकदम राम्रो डान्सर हुनुहुन्छ। अब थोरै तपाईँको स्टडीको जर्नीहरू सुनौँ न, के छ अब, कसरी आउँदै हुनुहुन्छ, कस्तो कुन पोजिसन छ तपाईँ डान्समा त यो स्तरमा हामीले देखिसक्यौँ होइन, तपाईँको स्टडी चाहिँ कस्तो छ, तपाईँको कुन पोजिसनमा आउनुहुन्छ?
स्टडीको कुरा गर्दाखेरि पोजिसन अब त्यही एभरेजमै हो, त्यस्तो राम्रो पनि होइन अनि त्यस्तो पनि होइन, एभरेजमै।
ए
अनि मैले चाहिँ क्लास 10 पछि 11-12 नगरी डिप्लोमा लेभल जोइन गरेँ सिभिल इन्जिनियरिङमा। अनि थर्ड सेमेस्टरसम्म चाहिँ कन्टिन्यू गरेँ। फोर्थ सेमेस्टरको फर्स्ट डे चाहिँ स्कुल गएँ, त्यसपछि यहीँ छु अहिले। एक्जाम पनि चल्दैछ उता, फाइनल एक्जाम चल्दैछ।
ओ my God, हो र? ए
अनि अडिसन पनि थर्ड सेमेस्टरको एक्जाम दिएर आएको थिएँ, अब जाँदाखेरि फाइनल एक्जाम दिन जान्छु।
ए एकैछिन फाइनल इक्जाम मात्रै।
लास्टको दुइटा चाहिँ भ्याउँछु, अनि त्यो चाहिँ गर्छु होला।
कतिको कन्फिडेन्स छ त?
ओकेमा
अब जुन अब तपाईँको धेरै छुटिसक्यो होइन, अब 4 महिना भइसक्यो नि त छुटेको, कतिको कन्फिडेन्स छ यसपालिको लागि?
अलिक कन्फिडेन्ट थिएन, बट साथीहरूलाई जब सोध्छु नि कस्तो छ, कतिको सजिलो छ यताउता, अनि नोट्सहरू पठाइदिइरहेको छ नि त।
ए ए पठाइदिरहेको छ।
हजुर, अनि साथीहरूले पनि गर्दाखेरि एउटा छुट्टै कन्फिडेन्ट मिलेको छ कि ठिकै छ है, त्यो ग्यापलाई पनि म मेन्टेन गर्न सक्छु भनेर। किनभने पुरै टिचरै जत्तिकै अब म अहिले सोधिरहेको हुन्छु नि त, इक्जाम दिन आउने होइन भनेर भनेको थियो, अनि आउँछु भनेर भने। अनि कहिले फर्किन्छौ झापा भने अब भोलि नभए पर्सि भनेको छ। अनि इस्टिमेटको इक्जाम दिनु छ, अनि त्यत्रो ढिलो आएर चाहिँ कहिले पढ्न भ्याउँछ अन्त। अनि मैले पुरै मलाई पास गराउने जिम्मा तिमीलाई दिएको छु है भनेर त्यस्तो भनेको थिएँ नि। त्यो हुन्छ नि एज अ टिचर गाइड पनि गरिराख्ने।
ए बिचरा साथीहरूको नि क्रेडिट यहाँनिर गरौँ न त, के छ नाम?
विनिता अनि अभि धेरैजना छन्, अब सबैजनाको नाम लिनु, डोमा भयो, उसलाई म थ्योरी भन्छु, जे होस् उनीहरूले चाहिँ एकदमै हेल्प गरिरहेको छ।
ए
अनि नोट्सहरू पठाइदिन अनि पुरै सिकाइ नै दिन्छ, यसरी यसरी, अनि कुन कुन आएन भन्नु भन्छ, अनि यो चाहिँ आएन भन्दाखेरि यसरी यसरी भनेर।
ओके ठिक छ। अब यो 18 वर्षको एज भनेको त अब हल्का टिनेज नै हो होइन, टिनेज र फेरि यता यङमा आइसकेपछि धेरै कुराहरू फरक हुन्छ होइन। तपाईँको स्टडी पनि सायदै त्यो टाइमसम्ममा अलिकति कम्प्लिट पनि हुन्छ होला, अथवा तपाईँको विचार पनि होइन, अथवा यो तपाईँको पेसा नै पनि कतिपय मान्छेको त पेसा पनि चेन्ज भइसकेको हुन्छ क्या। तर हामी चाहिँ चाहन्छौँ तपाईँको जुन यो डान्स छ होइन, यसलाई चाहिँ कन्टिन्यू गर्नुहोला, सँगसँगै पढाइलाई पनि कन्टिन्यू गर्नुहोला। हामी यही क्षेत्रबाट अथवा भनौँ हामी आगामी दिनको फिल्मी क्षेत्रमा नै हामी तपाईँलाई देख्न चाहन्छौँ। यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु होइन। अनि हाम्रो सानो दिदीको पनि अब आवाजमा जुन एउटा क्वालिटी छ त्यसलाई पनि कुनै दिन हाम्रो सम्पूर्ण दर्शकहरूमाझ हामी तपाईँको आवाज बुलन्द हामी चाहिँ सुन्न पाउनेछौँ। यहाँहरू दुवैजनालाई चाहिँ विशेष शुभकामना अनि हाम्रो यो निम्तलाई स्वीकारेर आउनुभयो। कतिपय कुराहरू छुटे होलान् होइन, ती छुटेका छन् भने यहाँहरूले संक्षिप्तमा भन्दै भन्नुहोला भन्दै यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद हजुरलाई। र अन्तिममा त्यही हो, सम्पूर्णलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आउनको लागि एकदमै धेरै सपोर्ट गरिसकेको छ। मेरो परिवारजन भयो, अनि मम्मी बाबादेखि लिएर सबैजनाले, अनि मसँग जोडिनु भएको राज सानो बाबा हुनुहुन्छ मेरो।
ओहो, मैले त कुरा गर्नै बिर्सेछु है, त्यो पनि थोरै कुरा निकालिहालौँ। फेरि उहाँ अब अहिलेको राजा हुनुहुन्छ होइन, फेरि रिसाउनु होला होइन। तपाईँ कति वर्ष पछाडि बिहे गर्नुभयो?
मैले चाहिँ 6-7 वर्ष पछाडि होला, 7 वर्ष पछाडि होला।
कति भयो अहिले अर्को दोस्रो बिहे गर्नुभएको?
भयो 4 वर्ष।
4 वर्ष। ल कन्टिन्यू गर्नुहोस्।
त्यसै गरी सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद गर्न चाहन्छु। र म बाबालाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने यहाँसम्म त्यहाँदेखि मेरो लागि भनेर स्टेजसम्म आइस्यो फिनाले हेरिदिन, र यही मेरो डान्स युनिभर्सको जर्नीमा पनि एकदमै धेरै सपोर्ट गरिस्यो उता फ्यामिलीबाट पनि। अनि सो दुइटै फ्यामिलीबाट एकदमै धेरै सपोर्ट आएको थियो मलाई। त्यसकारण पनि सायद फिनालेसम्म पुगेँ होला, नभए फिनालेसम्म पनि पुग्न अलिक असम्भव हुने थियो कि भन्ने पनि कता कता लाग्छ।
ए